नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई तपाई हाम्रै च्यानल tradeskool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, आज यहाँहरू समक्ष उपस्थित भइसकेको छु नेपालको नेप्से मार्केट ओभरअलमा इन्भेस्टर र ट्रेडरहरूको लागि चाहिँ कुन अवस्थामा छ, इन्भेस्टरहरूले इन्भेस्ट गर्नको लागि मनी इन्जेक्सन गर्न मिल्ने अवस्था हो होइन, या ट्रेडरहरूको लागि चाहिँ सर्ट टर्म ट्रेड गर्नको लागि कतिको उपयुक्त भइराखेको छ छैन, यिनै अवस्थालाई हामी एकचोटि आजको विकली हैन, आज विकेन्ड पनि हो, सो विकेन्डको अवसरमा मार्केटलाई त्यसरी चिरफार गर्ने हामी प्रयत्न गरौँ है त साथीहरू। त त्योभन्दा पहिला एउटा छोटो डिस्क्लेमर राख्न चाहेँ कि हाम्रो भिडियो तथा प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, स्क्रिनमा तपाईहरुले देखिराख्नु भएको छ नेप्सेको क्यान्डल स्टिक चार्ट विकली टाइम फ्रेममा। सो विकली टाइम फ्रेममा हामीले हेर्ने हो भने तपाईहरु समक्ष लङ टर्म पर्सपेक्टिभमा मार्केटलाई हेर्ने साथीहरूको कन्टेक्स्टमा भन्नु पर्दाखेरि चाहिँ मार्केटले यो जुन किसिमको यो 1800 देखि 2200 को मार्केट जुन 2 वर्ष चलेको थियो 23तिर हैन, 22-23तिर, ओके, 24 को कहिलेसम्म चल्यो त यो 24 को जुनसम्म हैन। सो यो जोन चाहिँ it's clearly डिस्टिङटिभली हामीले के देख्छौँ त यसमा भने एउटा चाहिँ अक्युमुलेसन देख्छौँ। सो आफ्टर that accumulation मार्केटले मार्कअप एक्सन लियो। सो मार्कअप एक्सन लिइसकेपछि जुन किसिम पुरानो रिटेल ट्रेडरहरू ट्र्याप भएर बसेको 3200 को जोन थियो, सो यो 3200 को जोनसम्म मार्केटले यात्रा गर्यो हैन, सिधै विदिन फ्यु विक्स हैन मार्केट यो जोनमा आइपुग्यो। त्यसपछि फेरि त्यहाँ केही न केही हदसम्म सप्लाई आउनु स्वाभाविक हो। त्यो बेलामा अपरेटरहरूबाट पनि केही सप्लाई साइडहरू लिएको अवस्था नै छ। अब यसलाई मार्केटलाई सिम्पली हामीले हेर्ने हो भने चाहिँ अहिले यो 2500 को हाराहारीदेखि 3000 को जोनसम्म चाहिँ विगत करिब करिब फेरि 2 वर्षदेखि चाहिँ रेन्जिङ भइराखेको छ। सो यसको मतलब चाहिँ के हो त भन्दाखेरि यो जोनमा अगेन अपरेटरहरूको एक ढङ्गको रिअकुमुलेसन हामी देख्दैछौँ। ओके, अब यसमा रिअकुमुलेसनमा फेरि के हुन्छ त भन्दाखेरि स्विङ हाईहरूमा चाहिँ अपरेटरले पनि सेल ठोक्ने अनि तल आइसकेपछि बाई साइड लिने हैन। त्यो एङ्गलबाट हेर्ने हो भने चाहिँ मार्केट चाहिँ अहिले फेरि 2900 3000बाट फर्केर आएर फेरि 24-2500 को हाराहारीमै मार्केट चाहिँ आउने अवस्था हामीले देखिराखेका छौँ। यो किसिमले एउटा रेन्जिङको अवस्थामा छ। यो पोइन्ट अफ भ्यूबाट कुरा गर्ने हो भने मार्केटमा रहेका number of value investing stock र ग्रोथ इन्भेस्टिङ स्टकहरूमा चाहिँ तपाई हामीले एसआइपी मोडलमा 1 देखि 1.5-2 वर्षसम्मको होराइजनलाई लिएर इन्भेस्टिङ गर्दै जान सकिने अवस्था चाहिँ अहिले छ नै। मार्केट यतिखेर 2618मा क्लोजिङ छ, सम्भवतः मार्केट थोरै अझै पनि तल आउन सक्छ। 2500 को हामीलाई अनुहार हैन, 2500 को फिगरको अनुहार भनेर भनेको मैले फेरि 2500 ठ्याक्कै 2500 त अहिले नै नभनौँ हैन, 2500 को अनुहार चाहिँ हामीलाई मार्केटले देखाउन सक्ने गरी मार्केट चलिरहेको अवस्था छ। यसको मतलब के त भन्दाखेरि अपरेटरले फुल स्विङ 3200 ब्रेक गर्ने गरी त्यो स्विङ ल्याउने किसिमको माइन्डसेटमा अपरेटर पुगी नसकेको अवस्था भन्ने हामीले देखिरहेका छौँ यसमा। ओके, जसले गर्दाखेरि मार्केटले अगेन यो रेन्ज बाउन्ड मार्केटको चाहिँ बटमतिर हैन, लोतिर चाहिँ फेरि मार्केट एकचोटि आउने सम्भावना चाहिँ हामीले देखिराखेका छौँ। त साथीहरू, अहिलेलाई चाहिँ विकली टाइम फ्रेमको हेर्दाखेरि चाहिँ जुन किसिमको यो हप्ता क्यान्डल बनेको छ, अब ट्रेडर साथीहरूको पर्सपेक्टिभमा भन्ने हो भने जुन किसिमको फलिङ मोडमा आइरहेको छ यसले एउटा रिभर्सल किसिमको साइन नदिएसम्म स्पेसली डेली टाइम फ्रेममा अझ मोर इम्पोर्टेन्ट हुन्छ हाम्रो चाहिँ सर्ट टर्म ट्रेडरहरूको लागि। सो त्यो नदिएसम्मको लागि चाहिँ स्ट्रङ ट्रेडिङ सिग्नलहरू चाहिँ त्यति चाहिँ उपलब्ध नहुन सक्छ। यद्यपि हाम्रो यो जुन जोन छ विकली टाइम फ्रेमको जोन जुन चाहिँ मैले ड्र गरेर राखेको छु 2546देखि 2579सम्मको जोन। त्यो जोनमा मार्केट आइसकेपछि एउटा फेरि बाउन्स अप चाहिँ दिने सम्भावना चाहिँ धेरै नै छ। So it's almost closing towards the demand point of interest at this moment है। यतिखेर चाहिँ डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा चाहिँ मार्केट बिस्तारै 2600बाट ओह्रालो लाग्दै गएर चाहिँ यो 2579को जोन जुन सुरुवात हुन्छ त्यहाँसम्म चाहिँ मार्केट जान सकिने चाहिँ क्लियरली पिक्चर चाहिँ हामी यसमा देखिराखेका छौँ। त साथीहरू, यदि हजुरहरू नयाँ साथीहरू हुनुहुन्छ ट्रेडिङ इन्डस्ट्रीमा हैन, पुरानो साथीहरू हुनुहुन्छ, प्रफिटेबल बन्न सकिराख्नु भएको छैन भने तपाईले हाम्रो tradeskul.com tradeschool.com मा गएर कुनै पनि प्लान तपाईले सेलेक्ट गरेर हाम्रो one time payment life time मेन्टरसिपसम्मका प्याकेजहरू तपाईलाई उपलब्ध छ। एउटा प्रफिटेबल ट्रेडर बन्नको लागि चाहिने जति पनि टुल्सहरू चाहिने हुन्छ तपाईलाई, त्यो तपाईलाई हामी उपलब्ध गराउन सक्दछौँ है। यदि तपाईले हाम्रो one time payment life time mentorship join गर्नुभएको अवस्थामा। त साथीहरू, अब यतिखेर तपाईहरू समक्ष मैले राख्दैछु डेली टाइम फ्रेममा चाहिँ मार्केटको अवस्था के छ त। सो डेली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि चाहिँ डेली टाइम फ्रेममा चाहिँ मार्केट अहिले करेक्टिभ मुभमा छ। यो एउटा इम्पल्सिभ मुभ गइसकेपछि स्ट्रङ इम्पल्सिभ मुभ पछिको एउटा चाहिँ कमजोर टाइपले चाहिँ करेक्टिभ मुभ दिँदै मार्केट आइरहेको छ। यद्यपि यो करेक्टिभ मुभमा चाहिँ सेलिङ प्रेसर पनि त्यही स्ट्रेन्थमा आइराखेको कारणले गर्दाखेरि यो करेक्टिभ मुभ चाहिँ हाम्रो डिस्काउन्टेड जोनको पनि फाइनल पोइन्ट अफ इन्ट्रेस्ट यो जोनमा आइपुगेको छ। अघि विकली टाइम फ्रेमको जुन मैले जोन देखाएको छु त्यसलाई यदि तपाईले फिल्टर गर्नुहुन्छ भने चाहिँ स्पेसली यहाँ चाहिँ हामी चाहिँ यो जोन चाहिँ विशेष देख्छौँ हैन। यो चाहिँ 2606 देखि तल चाहिँ 2581 सम्मको। अब मार्केट चाहिँ हेर्दाखेरि चाहिँ समहाउ यो जुन करेक्टिभ मुभ आइराखेको छ, करेक्टिभ मुभ अनुसार चाहिँ मार्केट बिस्तारै तलै आउने जस्तो चाहिँ देखिन्छ। यद्यपि 3 हप्तादेखि मार्केट अलमोस्ट 3 दिनदेखि मार्केट अलमोस्ट एकै ठाउँमा चाहिँ खेल्दै गर्दाखेरि मार्केटको डाउनवर्ड प्रेसर चाहिँ त्यस्तो स्ट्रङ छैन भन्ने चाहिँ देखाइरहेको छ। यद्यपि यो हुँदाहुँदै पनि डाउनवर्ड मोमेन्टम चाहिँ अब सकियो त भन्ने कुराको कन्फर्मेसन चाहिँ आइसकेको छैन। त्यो कन्फर्मेसनको लागि चाहिँ हामीलाई 2656को यो जुन रेड लाइन जुन छ त्यो रेड लाइन ब्रेक गरेपछि मात्र स्टकहरूमा चाहिँ स्ट्रङ बाई कन्फर्मेसन चाहिँ हामीले भेट्छौँ, specially for the trader, short term trader. Long term इन्भेस्टरहरूको लागि त मार्केट जति तल आएको अवस्था छ त्यतिखेर चाहिँ सस्तोमा किन्न पाउने मौकाहरू हुन्छ। विशेष गरी भ्यालु इन्भेस्टिङ स्टकहरू, ग्रोथ इन्भेस्टिङ स्टकहरूमा चाहिँ तपाईँहरूले काम गर्न सक्नु नै हुन्छ। मैले यहाँहरूसँग चाहिँ राखी नै राखेको छु। सिम्पली अब भन्नुपर्दाखेरि करेक्टिभ मुभ पनि त्यस्तो धेरै स्ट्रङ त छैन नै। बाइङ अपर्च्युनिटीहरू यदाकदा स्टकहरूमा चाहिँ यस्तोमा चाहिँ उपलब्ध हुन सक्छ, त्यो चाहिँ निहालेर हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो लाइभ स्ट्रिमिङमा पनि मोस्ट अफन हामी चाहिँ स्टक अफ the डेमा एकाध स्टकहरूको बाइङ पोसिबिलिटीका स्टकहरू कुरा गरिरहेका हुन्छौँ। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो हरेक दिन ट्रेड स्कुलको तर्फबाट चाहिँ मार्केट डेजहरूमा चाहिँ लाइभ मार्केट एनालाइसिस पनि हामी लिएर उपस्थित हुने नै गर्दछौँ। त्यहाँ पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। त मार्केट चाहिँ अहिलेलाई चाहिँ यो जोनमा चाहिँ हामी कुरेर बसिराखेका छौँ भन्दाखेरि पनि फरक नपर्ला। 2581देखि 2581देखि चाहिँ 2606 सम्मको है त। सो नेक्स्ट विक चाहिँ मार्केट ओपन भइसकेपछि हुनसक्छ सोमबार मङ्गलबारतिर एकचोटि मार्केटलाई हामी यो ग्रिन जोनमा देख्नेछौँ र त्यसपछिको दिने बाउन्स जुन हुन्छ हैन, यो जोनमा आइसकेपछि दिने जुन बाउन्स हुन्छ त्यो बाउन्सले चाहिँ यो रेड लेभललाई चाहिँ हैन 2656को रेड लेभल ओके लाई चाहिँ ब्रेक गर्न सक्ला कि नसक्ला त्यो चाहिँ हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने एउटा लेभलको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अन्यथा यहाँबाट तल आयो भने चाहिँ मार्केट चाहिँ अझै पनि केही समय गाह्रो नै बनिराख्न सक्छ भन्ने किसिमले चाहिँ हामी देख्दछौँ। ओके, सो अब सोमबार र मङ्गलबारको मार्केट चाहिँ कस्तो हुन सक्छ त भन्नको लागि हामीले चाहिँ इन्ट्राडे टाइम फ्रेममा यसलाई चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ। इन्ट्राडेमा चाहिँ विशेष हाम्रो सप्लाई चाहिँ कहाँबाट आउने पोइन्ट हो त भन्दाखेरि एउटा यो पोइन्टबाट सप्लाई आउने पोइन्ट थियो होइन। सो एक्ज्याक्टली यो पोइन्टमा मार्केटले ट्याप गरेर यो बेरिस पोइन्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यो पोइन्टमा मार्केटले ट्याप गरेर मार्केट फर्केको क्रममा छ। सो यसले यदि मेजर रूपमा चाहिँ यो लेभललाई इन्ड्युसमेन्ट मानेर मान्ने हो भने यो लेभल ब्रेक गर्नुपर्ने हुन्छ। यद्यपि अहिलेको लागि चाहिँ यहाँबाट जुन किसिमको स्ट्रेन्थ जुन डेभलप गरेर यो आएको थियो, त्यो डेभलप गरेको आएको स्ट्रेन्थ चाहिँ त्यति स्ट्रङ चाहिँ हुन सकेन। यो माथि आएर चाहिँ यसले एम प्याटर्न बनाएर होइन, माथि लिक्विडिटी लिएर एम प्याटर्न बनाएर फलिङ मोडमा आएको छ। अब यसको चाहिँ एउटा सिम्पली हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ यहाँनिर छ। यसले मार्केटलाई कतिको धान्न सक्ला भन्ने कुरा हो। यसलाई हामी येलो मार्क गर्दैछु म। सो यो जोनमा ट्याप गरिसकेपछि एउटा चाहिँ अपवर्ड मोमेन्टम दिन्छ। सो यो अपवर्ड मोमेन्टम चाहिँ अब डेली टाइम फ्रेमको पर्सपेक्टिभमा हो भने इन्टरडे टाइम फ्रेममा यो यसरी आएर फेरि माथि गएर फेरि यो तलतिर आउने हुन्छ कि भनेर यो किसिमको चाहिँ यात्रा चाहिँ मार्केटको हुन सक्छ भन्ने हिसाबले हेरौँ। Let's hope यो जोनले चाहिँ मार्केटलाई माथि फर्काओस् या यो जोनले माथि फर्काओस् र माथिको यो लेभल 2631 को लेभललाई ब्रेक गर्न सक्यो भने चाहिँ हाम्रो सेकेन्ड लेभल अफ हाम्रो चाहिँ भनौँ न बेरिस पोइन्ट है 2656, त्यसलाई ब्रेक गर्न अझ सजिलो हुन्छ। अब अघि हामीले डेली टाइम फ्रेमबाट हेरेको 2656लाई हामीले चाहिँ फिल्टर्ड वेमा होइन रिफाइन गर्ने हो भने चाहिँ इनफ्याक्ट मार्केटले बुलिस सुरु गर्नको लागि सर्ट टर्म ट्रेडरको लागि 2656 भन्दा पनि अझ 2646 चाहिँ इन्ट्राडेबाट हामीले रिफाइन गर्दाखेरि चाहिँ 2646 नै हामीले चाहिँ देख्छौँ। सो यथाशीघ्र 2646 को लेभल ब्रेक गरेको देख्न पायौँ भने चाहिँ मार्केटमा बेस्ट ट्रेडेबल अपर्च्युनिटीहरू चाहिँ भेटिन सक्छ। अहिले 2618 छ, 18बाट 46 धेरै टाढा त होइन। ओके, त्यस्तै पऱ्यो भने एक दिन दुई दिनको मार्केट राम्रो बुलिस भयो भने क्रस गर्न सक्छ। लगानीकर्ताहरूमा कन्फिडेन्स आयो भने त्यति ब्रेक गर्न ठुलो कुरा चाहिँ होइन। सो गर्न सक्यो भने हाम्रो लागि बाइङ अपर्च्युनिटी धेरै हात पर्ला, गर्न सकेन भने चाहिँ वेट एन्ड वाच गर्नुपर्ने अवस्था हुनसक्छ, स्पेसली सर्ट टर्म ट्रेडरहरूको लागि। अब इन्भेस्टर साथीहरूको लागि त अघि पनि मैले भनिसकेको छु, दोहोऱ्याइराख्न नपर्ला। सो इन अ वे यतिखेरसम्म आइपुग्दाखेरि इन्भेस्टर र ट्रेडर पर्सपेक्टिभका साथीहरूले कसरी मार्केटलाई हेर्ने यहाँहरू समक्ष मैले राखेँ। भिडियो फ्रुटफुल नै भयो होला भन्ने मैले आशा लिएको छु। तपाईँलाई के कस्तो लाग्यो र तपाईँका कुनै त्यस्तो जिज्ञासाहरू, तपाईँका कुनै स्टकको एनालाइसिस गरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ भने तपाईँको हप्ताभरि हाम्रा जतिवटा पनि भिडियो छ त्यसमा तपाईँले राख्नुभएका कमेन्टहरूलाई लिएर हप्ताको बुधबारको दिन यहाँहरू समक्ष यो क्वेरिज my analysis yeah my answers भनेर एउटा एपिसोड यहाँहरू समक्ष लिएर आउने हाम्रो निरन्तरको हाम्रो यात्रा छँदैछ। त्यतिन्जेलसम्मको लागि त साथीहरू भिडियोलाई एउटा लाइक चाहिँ गर्न नबिर्सनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै तपाईँहरूसँग फेरि पनि मेरो भेट हुने बाचाका साथ त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल सुखद रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।